सट्टै आउनुपर्छ कि यहाँलाई डुकु खानुहुन्छ भने डुकु नि छ, ब्रोकोली नि छ, प्लस तर ब्रोकोलीले भने चाहिँ अब फेरि पनि यसलाई यो सागहरू जस्तै क्या निस्किबस्छ। गाइस देख्न सक्नुहुन्छ गुन्द्रुक, तपाईँहरूलाई मनपर्छ कि पर्दैन? खै मिठो भएछ, एउटा दिन त यत्रो भयो। यहाँनिर अब यसलाई लगाउँछ टक्क अचार बनाएर खाने। यहाँ हेर क्रसिङ यहाँ यस्तो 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 यस्तो। मेरो चाहिँ आज फाइनल्ली सुट सकिसकेको छ है। अब भने चाहिँ
इन्फर्मेसन।
के गरेको? हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। यो छुरी देखेर नडराउनु होला नि फेरि ल। अन्त चाहिँ मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला। अन्त अहिले चाहिँ यहाँ हेर्नु न, घाम पनि टक्कै यहीँ आँखामै पऱ्यो हो। म चाहिँ कहाँ छु भने चाहिँ म चाहिँ अहिले चाहिँ बिहानै बारीमा आएको छु नि त, किनभने चाहिँ सब्जी त्यही त हो नि, सब्जीमा तपाईँहरूलाई देखाउँदैछु ल। हेर्नु होला, 1 2 3 4 1 2 3 4 ट्रेन ब्रोकोली। यहाँ हेर्नु होला है, अस्ति देखाएको चाहिँ यतिको बढिसकेको छ है। त्यहाँदेखिको चाहिँ अब चाहिँ यसलाई टिप्नुपर्छ, टिप्नु नै माया लाग्दछ। यहाँ हेर्नु न, नटिपेर भएन, तर फुलाउनु भन्दा चाहिँ टिप्नै पऱ्यो है। अनि गाउँ बस्तीमा चाहिँ यतिको चाहिँ फाइदा छ, यहाँ अब सब्जी के पकाउनु के पकाउनु भनिरहनु परेन नि त हो। टक्क बारीमा सट्टै आउनुपर्छ कि यहाँलाई डुकु खानुहुन्छ भने डुकु नि छ, ब्रोकोली नि छ, प्लस यहाँनिर बन्दकोपी पनि यहाँ छ हो। अन्त चाहिँ अब चाहिँ म चाहिँ यो ब्रोकोली टिप्ने, अन्त भेटौँ है त ल।
यसलाई चाहिँ नि कताबाट काटौँ काटौँ भयो। यो देख्न सक्नुहुन्छ है ब्रोकोली।
यहाँ ब्रोकोली काटिसकेको छ यहाँनिर। यो ब्रोकोली चाहिँ यसरी चाहिँ अब यो छोडिदियो भने चाहिँ नि यत्तिकै छोडिदिनुपर्छ। अन्त यहाँबाट यहाँ हेर्नु न, यो टुसा दिँदैछ कि, यहाँबाट नि फेरि मजाले पलाउँछ नि त। त्यसले गर्दाखेरि ब्रोकोलीको चाहिँ यति चाहिँ फाइदा छ है। फुलकोपीले फल्दैन, बन्दकोपीले नि एकैताल मात्रै हो, तर ब्रोकोलीले भने चाहिँ अब फेरि पनि यसलाई यो सागहरू जस्तै क्या निस्किबस्छ, डुकु हो, डुकु निस्केको जस्तै यसले पनि उयो दिइबस्छ है। अन्त हेर्दै जानु होला। अब चाहिँ टक्क गएर चाहिँ पकाएर खानुपर्छ। तपाईँलाई मनपर्छ कि मन पर्दैन, मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला है त ल। गाइस के भन्छ, सबसे गाउँ बस्तीमा बस्नु चाहिँ किन खुसी लाग्छ मलाई भने चाहिँ नि, यहाँ हेर्नु न एकदम फ्रेस सब्जी खानु पाइन्छ हामीहरूले चाहिँ हो। यहाँ हेर्नु न, अन्त यतिको फ्रेस सब्जी खानु पाए त अरू के खोज्नु है। अन्त खानु मन लाग्यो, बारीमा आयो टिपै खायो, यस्तो छ। हेर्दै जाउँ है त ल आजको भ्लग।
अन्त खै मसिनो ल्याएको?
गाइज गुड मर्निङ।
लु
यहाँ हेर्नु न आपा चाहिँ यता हेर्नु त, ह्यान्डसम हुँदैछ।
लु
यता हेर्नु न हौ, खोइ यता हेर्नु न, यता हेर्नु न आपा।
ल हट
आइ ह्यान्डसम हुँदो रहेछ नि त आमाले लगाइदियो। हेर्नु न, राम्रै देख्यो, राम्रै देख्यो हो, राम्रै देख्छ नि कालो कपालले नि नि।
नापे। अँ।
अँ ह्यान्डसम छ नि हाम्रो आपा पनि, हेर्नु न। अँ हेलो गाइस, कोकु I love you.
खै अरू ल्याएको मसिनो?
यसले पुगिहाल्छ नि। I love you too, I love you.
होइन, मसिनो नि ल्याउनु नि गाईलाई। त्यो मसिनो यत्रो यत्रो के?
मान्छे खानुपर्छ हौ। I love you.
यो पातहरू सबै लाउनु।
ल यो गाइस अब चाहिँ पाक्छ ब्रोकोली।
अब त्यही नि आलि साली ए आलि होइन, आलु नलाउनु।
यहाँ केक भयो अरे आमाको। यो गाइस देख्न सक्नुहुन्छ, यो अहिले भने चाहिँ ब्रोकोली र आलुको सब्जी पाक्दैछ पाक्दैछ पाक्दैछ। यहाँ हेर्नुलाई यो म चाहिँ यहाँ आगोमा बसेर मेरो सब्जी चलाउँदैछु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ आज भने चाहिँ शनिबारको लागि चाहिँ किनेमा बनाउनु हुन्छ नि त आमाले, त्यसले गर्दाखेरि भटमास भिजाइसक्नु भएको रहेछ। यहाँ चाहिँ अब चाहिँ मेरो सब्जी चाहिँ टक्कै पाक्ने भयो। 10 बजिसक्यो होइन। हाम्रो कान्छा चाहिँ नउठेर कान्छालाई उठाउने यहाँनिर तरिका। उठ ठाउँ यहीँ हुन्छ नि त्यसको। ओइ निङ्गे
मान्छे नलगेको हुँदैन हौ हाजिरामा, यत्रो पैसा म काटेर दिन्छु अन्त।
आपा गनगनिनु हुँदै काम गर्दैछ हो। यहाँ भात तिउन पाकिसकिसक्यो, यहाँ उठेकै छैन हाम्रो कान्छा। ओइ ओइ डिङडिङे यहाँ हेर्नु न। ओइ ल गाइस यत्तिकै सुत्छ हो। ओइ यो राईले अचार खानु त्यही लिन आएको म।
अचार खान्छ कि कोको?
यहाँ चाहिँ हामीले हालेको गुन्द्रुक चाहिँ भइसकेको छ सुकाउनु।
जग्गै भएन हौ। यसले भरिहाल्यो, अर्को दुईवटा कहाँ सुकाउनु?
ल यहाँ हाम्रो आमा चाहिँ गुन्द्रुक सुकाउनु हुँदैछ है। के गुन्द्रुक अरे, के चाहिँ अरे।
सागको गुन्द्रुक
यहाँ गाइस देख्न सक्नुहुन्छ गुन्द्रुक, तपाईँलाई मनपर्छ कि पर्दैन?
दामी छ है।
खै मिठो भएछ, एउटा दिन त यत्रो भरे।
ग्यास हुन्छ नि यस्तो पनि।
ल अब अचारहरूको कोलाई धुनु यसलाई लगेर
काट्नु पहिला, धुनु नि पहिला काट्नु, त्यहाँदेखि धुनु।
नधुनु अन्त यतिकै धुँदा हुँदैन,
त्यतिकै धुँदा नि हुन्छ, हुन्छ।
यतिकै धोएर काट्दा हुँदैन। ल वाउ क्या दामी भएछ साँच्ची भनेको, बाफ्रे।
तर धुँदा धुँदा सफा हुन्छ। छैन नि जग्गै, अझै छ नि दुईवटा।
भएपछि उयो कालो, ए यो त अहिले चाहिन्छ होला, होइन यो अहिले लान्छ माथि उयो गर्नु।
त्यो मैला छ नि त। त्यही भएर नलगाएको, मैला नि त।
या गाइस गुन्द्रुक हेर्नु न। ल के अरे भनिदिनु यहाँनिर अब
मनोजहरूले खानु मन पराउँछ,
यहाँ अब है। वाउ कस्तो मजा आयो हो।
हेर्दै होला नि त्यसले।
गुन्द्रुकको अचारमा फल्किने राइनीसँग ढल्किने। गाउँ बस्तीमा चाहिँ यत्तिको चाहिँ फेसिलिटी हुन्छ है गाइस सब्जीहरूको। अहिले बिहानै देखिहाल्नु भयो ब्रोकोली लिएर आएँ हो। यहाँ मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ तोरी, यहाँ चाहिँ छ चौसुर, यहाँ छ हर्दी, यहाँ छ आमा,
यहाँ छ हर्दी, यहाँ छ गुन्द्रुक।
यहाँ छ गुन्द्रुक, यहाँ छु म हो। यहाँनिर अब यसलाई लगाउँछ टक अचार बनाएर खाने। ल हेर्दै जाउँ अब। यो गाइस यो आज फेत्ते आइपुगिहालेछ। यहाँले त चाखौँ हाम्रो हिरोइन पो त यहाँ हाल त कस्तो बनाएछ।
अलिक उयो गर्नुपर्छ,
ल ए सर्बत बनाएको अरे, के गरम गरम ल त। अमिलो छैन, चिनी मात्रै भएछ।
अमिलो अलिक हाल।
यसले बनाएको अरे सर्बत बनाएको। आमा चाहिँ के गरेको?
हजुर स्वेटर यहाँ हेरी, यहाँ स्वेटर क्या दामी भएको छ।
आप्पाले ढक्दै भयो नि है। यहाँ हेर्नु होला, यो खोइ पछाडिको पार्ट सक्यो। मेरो लागि है यो त ल आमा।
हाम्रो मिस्ता मिस्त्रीहरू चाहिँ कहाँ पुग्यो खै? यो गाइस यहाँ हेर्नु होला, हाम्रो चाहिँ टोइलेट फाइनली कम्प्लिट हुन आँटेको छ हो। पुरा नाइन्टिजको गीत सुन्दै हाम्रो डिङडिङेले यहाँ मिस्त्री गर्दैछ।
हात त धोएर आएको छ होला नि। यहाँ हाल त अलिकति, यहाँ हाल त चाखौँ यसले बनाएको सर्बत। ए भयो, बेसी घाम लाग्यो भने सर्बत चाहिहाल्छ हो।
यस्तो बनाइसकेको छु, यो चाहिँ बनाएको
कोकुला पनि दामी बनाएछ त। यो चाहिँ फ्रिजमा हालेर दामी हुन्छ।
यो चाहिँ।
भान्से नि दिइहाल्यो। म चाहिँ क्यामराम्यान।
के हो? ल त्यसलाई पनि भयो। क्या?
दामी बनाएर हेर्नु त खै कस्तो बनायो आप्पाले भेन्टिलेसन।
हामी चाहिँ यहाँनिर प्लास्टिक लिएर चाहिँ जाँदैछौँ है, किनभने माथि फेरि एक गाडी बलुवा झर्नु आँटेको छ र चाहिँ मन्दिर आएको छ। खै आइ भन्न
हाई
ठिकै आइपुगेछ र चाहिँ यहाँ हेर्नु न है। गले ठोकिन्छ है बिस्तारै। के भयो प्लास्टिक। ल नुहाउँदा हुन्छ के त्यो हयान है गल्यो। ल यहाँ प्लास्टिक, यहाँ छ शिवशक्ति। आज चाहिँ बलुवा फेरि एक गाडी झर्दैछ हो। ओ नि आइज, ओइ नि आइज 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 आइज, भागिदिन्छ नि, आइज आइज। यहाँ हाम्रो आर भन्छ यहाँ झर्छ बलुवा। ल बलुवा झर्दै गर्छ। अब चाहिँ बोक्ने काम चाहिँ हाम्रो बोक्ने खेताला आइज ल, खेताला आउँछ अरे त्यो। ल भने चाहिँ हामी चाहिँ घर लाग्दैको, घर चाहिँ त्यहाँ तल है। फाइनल्ली गाइज, र अहिले भने चाहिँ हाम्रो चाहिँ इभिनिङमा है भिडियो सुट गर्नु लागि गएको, किनभने हाम्रो कन्टिन्यू थियो।
टाढो पऱ्यो त नि, साइलो है नि।
आज भन्छ लास्ट सुट हो, किनभने भोलिदेखिको चाहिँ हाम्रो खुसी पुसी चाहिँ घरमा हुँदैन अरे नि त, त्यसले गर्दाखेरि स्कुल लाग्छ यहाँ। यस गाइज, हेलो भन यता हेरेर, हेलो। ल आजको चाहिँ गेटअप आजको चाहिँ यस्तो छ है। ल त्यसले गर्दा हामी चाहिँ निस्किसकेको छौँ।
दुईवटा टोपीको काम छ र चाहिँ टोपी पनि लगाएर गएको छु म चाहिँ है।
टोपी देखेर त गेस गर्नु भयो होला सबैजनाले।
ल अब यो मान्छेहरूले नेपाली गीत त त्यस्तो हेर्नु हुँदैन, तर पनि यो चाहिँ हेर्नु होला है त। ल यहाँनिर सालाहरू बाँच्छ दुईजनाहरू नै। आज लास्ट सुटिङ बाजेको बाजे गर्छ। ल अब भने चाहिँ हामी चाहिँ अर्को लोकेसनतिर। Sorry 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 sorry, झन्डै गाना रिभिल भयो ल गाइस। ल यहाँ आउँदैछ मेरो हिरोइनहरू। आज चाहिँ लास्ट सुटिङ हो, एकदम इन्जोय गरेर राख्नु पर्छ है। 1 2 3 पक्री पक्री पक्री। यहाँ क्रसिङ हो, यहाँ हेर, यहाँ हेर, आइज आइज आइज, क्रसिङ हो, क्रसिङ हो न भन्छु, क्रसिङ हो न यहाँ।
यहाँ
प्र्याक्टिस चल्दैछ है। त्यसो बेसी त नकुद न। लु 1 2 3 कुद कुद कुद, पक्रेर कुद। यहाँ हेर, मलाई हेर, क्रसिङ हो। अब यहाँबाट क्रसिङ हो, यहाँ हेर, क्रसिङ हो, यहाँ यस्तो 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 यस्तो। अब मजाको यहाँनिर के भन्छ सनसेट हुन आँटेको छ है। सनसेट सँगसँगै यहाँनिर हाम्रो सुट चल्दैछ। यहाँनिर अहिले दिएको छु कोरियोग्राफ मैले, अब नि गरिनस् भने चाहिँ तँहरूलाई म पर्काउँछु। ल भेटौँ ल अहिले।
धम्काउँदै गऱ्यो भने त, धम्काउँदै गऱ्यो भने त
के गर्ने, के गर्छस्?
कुदेको।
ल ल खुसी नि रेडी, खुसी रेडी, मन्दिरा रेडी, रेडी, म रेडी रेडी। ल यो गाइस, ल कस्तो भयो सुटिङ? सुट कस्तो भयो खुसी? अब भिडियो त हेर्नु पाउँदैनस् होला हो, वहीँ गएर साथीहरूकोबाट हेर्नु ल। ल यहाँ अब चाहिँ हामीहरूको चाहिँ आज फाइनल्ली सुट सकिसकेको छ है। अब भने चाहिँ टक्कै एडिटिङ, यो फिनिस्ड फिनिस्ड फिनिस्ड। गर्दैन गर्दैन, के गर्दै थिइस् भन् त अहिले। यहाँ चाहिँ रिल्स बनाउनु लागि रेडी छ कि, तर हाम्रो चाहिँ यहाँनिर पुरा दामी पर चाहिँ हेर्नु न, उयो घाम डुबेको देख्दैछ नि त, त्यसले गर्दाखेरि यहाँ हाम्रो लुसी पनि आएछ, लुसी पनि आएछ, भ्याउने छ नि त हर्क्यान चाहिँ है।
नभन्न बिहाउने छ
ल यहाँ अब भन्छ बुढा चाहिँ यहाँ अरे नियोको बुढी अरे योहरूले, तर के भन्छ टोपीले कस्तो देख्दै होला कमेन्ट मलाई चाहिँ इग्नोर गर्नु होला गाइज चाहिँ।
बुढा।
के भन्छ के अरे खुसीहरूले चाहिँ नियोको बिहा चाहिँ तिमीहरूले मात्रै खायो होइन, हामीलाई बोलाएन होइन नियोको बिहामा।
यो कुकुर कुकुरले खायो बिहा होला।
कहिले बिहा गरे? कार्तिकमा? कस्तो नि बिहामा नबोलाएको नि हामीहरूलाई चाहिँ। लु रेडी ल, अब चाहिँ हामी चाहिँ रिल्स बनाइहाल्ने। यो के गरेको रिल्स बनायो? आया त चाहिँ के गर्छ देखाइदिइहाल त। लु आज लास्ट त इन्टरटेनमेन्ट गरिराख न, गएर भात तिन पकाउनु पर्छ नि त। नमस्ते। त्यो पानी पनि ले तल होस्, त्यत्तिकै आइज पर खुकाल्नु ल। ल गाइज बाई, अहिले भेटौँ ल। यो ल हिँड, लुगा फेर्न आउँछस् होला।
मलाई त कसैले बोला।
ए लुगा परै छ तेरो है, लु हिँड हिँड परै अब।
अँ
ल गाइज अब भने चाहिँ हामी चाहिँ आजको सुट पनि सक्यो। अब भिडियो भने चाहिँ बेसी होइन, आइहाल्छ छिटै, एक हप्ता त टाइम दिनु पऱ्यो होला हो, एडिट सेडिटमा जान्छ, त्यसले गर्दाखेरि हेर्दै जानु होला। भिडियो चाहिँ एकदम दामी भएको छ, मलाई त मन पऱ्यो, तपाईँलाई मनपर्छ होला। अहिले चाहिँ दुईवटा टोपी लगाएर टोपीको सुट पनि सक्यो। अब भने चाहिँ हामी चाहिँ घरतिर लागेको, बेलुकाको भात तिन पकाउनु त पुग्नुपर्छ, नभए फेरि मार्छ मार्छ मार्छ।
ए तल जानु मैले ल्याइदिन्छु।
र अहिले भने चाहिँ घरतिर लागेको, घरतिर यस्तै भयो आजको भने चाहिँ एकदम खतरनाक। हामीले त खासमा चाहिँ हाम्रो यो भिडियो लोकेसन चाहिँ अर्कै जग्गा थियो कि, तर त्यहाँनिर अब केटाकेटीको स्कुलले गर्दाखेरि स्कुलबाट आउँदा ओर्दा ढिलो आएर चाहिँ जमिनमा चाहिँ जानु पाएनौँ। तर त्यो जग्गामा पनि हामीहरू अर्को फेरि प्यारोडी भिडियो बनाउने छौँ है, हेर्दै जानु होला है। साथ सपोर्ट त्यति त हो, माया दिनुहोस् होला। अन्त भेटौँला अहिले। र अहिले भन्ने चाहिँ रात पऱ्यो है। घरमा चाहिँ म चाहिँ आज चाहिँ डेली हो मान्छे। अन्त यहाँनिर अहिले चाहिँ यहाँनिर पानी बसाएको। र आज भने चाहिँ हाम्रो अलिकति स्पेसल छ, किनभने के छ भने चाहिँ यहाँनिर है हो के को लागि कटिङ हेरेर तपाईँले थाहा पाइहाल्नु होला है, गेस गरिरहनु परेन। अन्त चाहिँ अब पकाउने यहाँनिर मिस रेडी छ है। आज भने चाहिँ चाउमिन खाइदिउँ भनेर चाहिँ बनाउनु लागिरहेको छौँ। र यति नै हो आज भने चाहिँ एकदम हत्तु भयो, बिहानदेखिकै भ्लग कन्टिन्यू छ र अहिले चाहिँ रात परिसकेको छ। र आजको भ्लग चाहिँ यति नै। मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ, लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि बजाइदिनु होला मजाले। अन्त चाहिँ हाम्रो चाहिँ फाइनली सुट पनि कम्प्लिट भइसकिसकेको छ है। अन्त अब चाहिँ यहाँदेखि उता अब फेरि हेर्दै जानु होला, आउँछ छिटै आउँछ यो भिडियो चाहिँ, मैले अघि पनि भनेको थिएँ। यति नै हो आजलाई चाहिँ। अब म पकाउने, एडिट पनि गर्नुपर्छ, त्यसले गर्दा हतार छ कि। यति नै भन्दै आजलाई बाई बाई ल, भेटौँला फेरि भोलिको ब्लगमा। भोलिको दिन सँगसँगै भोलिको ब्लगमा के हुन्छ त्यो त भोलि हेर्दै जानु, थाहा पाउनुहुन्छ। र अहिले भने यति नै, bye bye, see you next vlog, good night.